श्रमदानबाट सबै थोक बनाइन्छ हिजो आज, होइन र? है भन्नुपर्छ श्रमदानबाट, होइन? ठुल्ठुलो कुराहरू गर्छौँ भनेपछि श्रमदानबाट त्यो बनाउन सकिन्छ भन्ने विश्वास पनि युवामा हुँदाखेरि श्रमदानको महत्त्व पनि उहाँहरूले बुझ्नु भएको छ, जुन हामीले गरिराखेका छौँ। म हजारौँ ती श्रमदाताहरूलाई आज सम्झन चाहन्छु, जसको कारणले गर्दाखेरि आज युवाको मनमा पनि श्रमदानको अभियान चल्नुपर्छ भन्ने एउटा चेतना तपाईँको चाहिँ जागृत गराइदिएको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि श्रमबार हो, भोलि चाहिँ हाम्रो कोका खोलाको पानीको पाइप पुर्नका लागि खन्न जाने काम छ। झम्पल, गैँती, बेल्चा, कोदालो के के पो हुन्छ, त्यति नै हुन्छ होला नि, अरू के के हुन्छ भनिसकेँ, बेल्चा भनिसकेँ।
त्यति नै। सिक्कल।
त्यस्ता कुराहरू लिएर हामी जानेछौँ र त्यो के अरे हामी कार्य भोलि गर्नेछौँ। र यहाँहरू सम्पूर्णलाई।
यो हुन सक्दैन। किनकि तिमी त्यो राम हो र लु हुने गर्दथ्यौ राम।
तँ के भन्दैछौ? म केही बुझ्नै सकिरहेको छुइनँ।
राम असल विद्यार्थी हुने गर्दथ्यो। पढाइ, खेलकुद, साहित्य आदि अन्य कुरामा पनि अब्बल नै थियो। उसको स्कुलमा मात्रै नभएर सानै उमेरदेखि गाउँका अग्रजहरूसँग उठबस हुने गर्दथ्यो। अत 10 कक्षा पढ्दा पढ्दै युवा सङ्घको विद्यार्थी भर्ना अभियानमा अभियानकर्ता बनेर 15जना गाउँ विद्यार्थीलाई पूर्ण विद्यालय भर्नासम्म गराएको थियो। के तिमी त्यो राम हौ? के तिमी त्यो राम हौ?
के तिमी त्यो राम हो?
समाजमा भनिरहनु रामकै नाम हुने गर्छ। के साँच्चै नै तिमी त्यो राम हौ?
के साँच्चै नै तिमी त्यो राम हौ?
साँच्चै नै तिमी त्यो राम हौ?
ल, यो सब तिमीलाई कसरी थाहा? यो त मेरो अति प्रिय।
राम राम राम, मैले तिमीलाई अघिदेखि भनिरहेको छु कि तिमी स्वयं म हौ र म स्वयं तिमी, यानि कि म तिम्रो सकारात्मक पक्ष हो। हामी त यस्तो थिएनौँ, तिमी त यस्तो थिएनौ नि राम। हामी त असल हुने गर्दथ्यौँ राम, तिमी त असल हुने गर्दथ्यौ नि राम। तिमीले आफ्नो बाटो भुल्नु हुँदैन नि राम। तिमी असल हुनुपर्छ राम।
ओइ राम, कोसँग कुरा गरेको? ल
बर्बाद।
बर्बाद! म तँलाई बर्बाद बनाउँछु रे, बर्बाद। म तँलाई बर्बाद हुनुबाट कसरी बचाएँ? आज यसलाई भन्दै मैले के भन्ने, अझ के भन्ने? तँलाई पढ्न अप्ठ्यारो भएको बेला, तँलाई एक्लोपनले जकडेर राखेको बेला। हो हो हो, यदि हो भने राम, त्यो किताबमा राखेको औषधि किन उभारिराखेको छस्? छिटो प्रयोग गर, नत्र तेरो तनाव बढेर जान्छ, तेरो एक्लोपन फेरि आउँछ। त्यसैले राम, छिटो प्रयोग गर, छिटो प्रयोग गर,
छिटो प्रयोग गर,
छिटो प्रयोग गर,
छिटो प्रयोग गर, छिटो प्रयोग गर,
छिटो प्रयोग गर,
छिटो प्रयोग गर,
छिटो प्रयोग गर, छिटो प्रयोग गर।
छिटो प्रयोग गर।
छिटो प्रयोग गर।
हेलो, तपाईहरुले देखिहाल्नुभयो राम कसरी गलत सङ्गतमा फस्दो रहेछ त, या भनौँ कसरी कुलतमा फस्दो रहेछ त। अघि मैले तपाईलाई भनेको थिएँ।
पापा भेट्ने,
बिस्तारै सुरु गर्दै जान्छ, खैनी मोल्दै जान्छ, सिगरेट तान्दै जान्छ, त्यसपछि त्यसको चाहिँ डोज मासतिर जाँदै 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 गर्दा चाहिँ त्यस्तो हुन्छ अरे भन्ने विज्ञहरूले भनेको मैले सुनेको, हामीले बुझेको पनि त्यही हो। र त्यसो भएको कारणले गर्दाखेरि नसाबाट हामी टाढा रहन सकौँ, स्वास्थ्यको।